तपाईहरुले ओम माने पेमे हुङ भन्ने मन्त्र भित्ता अथवा ढुङ्गातिर लेखेको तपाईले देख्नु भएको छ र लुगातिर लेखेर डाँडातिर राखेको तपाईले देख्नु भएको छ। देख्नु भएको छ भने अथवा तपाईले पनि यस प्रकारको लेखेर राख्नु भएको छ भने यसको पुण्य कति छ भने तपाईलाई म संक्षिप्तमा भन्न चाहन्छु है। ཡི་གེ་དྲུག་པ་འདི་རྡོ་ལ་བཞེངས་པ་དང། བྲག་གི་ངོས་ལ་བཞེངས་པ་དང། ཤིང་ལ་བཞེངས་པ་དང། རིན་པོ་ཆེ་ལ་སོགས་པ་བང་མཛོད་ལ་བཞེངས་ནས་རིའི་རྩེ་མོ་ལ་བཞག་པའམ། ལམ་གྱི་བཞི་མདོ་ལ་བཞག་པའམ། རི་སྣ་དང་སྡོང་སྣ་ལ་བཞག་པའི་བྱང་ཆུབ་སེམས་དཔའ་རེ་རེའི་འགྲོ་དོན་བྱེད་པ་དང་འདྲའོ། यसको अर्थ तपाईहरुले ओम माने पेमे हुङ भनेको अक्षर चाहिँ ढुङ्गा अथवा भित्ता लगायत काठमा पनि तपाईले लेखेको देख्नु भएको होला। काठमा हैन, कुनै बहुमूल्य चिजमा अनि लेखेर चाहिँ डाँडामा अथवा दोबाटो भिरमा तपाईले राख्नु भएको छ भने त्यसको पुण्य चाहिँ कस्तो हुन्छ भने जति पनि बोधिसत्वहरूले प्राणीहरूको कल्याण गर्नुभएको छ, उहाँले बोधिसत्वहरूले प्राणीहरूको कल्याण गर्नुभएको पुण्य र हामीले यस प्रकारको लेखेर ओम माने पेमे हुङ लेखेर यसरी राखेको पुण्य चाहिँ बराबर हुनेछ भनेर बताउनु भएको छ। ओम माने पेमे हुङ भनेर हामीले शुद्ध लुगामा लेखेर हामीले गुम्बामा हुन्छ कि अथवा डाँडामा हुन्छ कि अथवा ठुलो पानीको छेउमा हामीले राख्यो भने हावाले हलाउँछ नि त्यसले हैन, ओम माने पेमे हुङ भन्ने लुगाको त हलाउँछ। हलाएपछि त्यो हल्लाको जुन चाहिँ त्यो हावा हुन्छ, त्यो हावाले चाहिँ जतिजना प्राणीले लाग्छ त्यो प्राणीहरू सबै बोधि ज्ञान प्राप्त हुनेछ भनेर बताउनु भएको छ।